एमसीसीको सम्बन्धमा उहाँको चाहिँ नि अब कहिलेसम्म पास हुने यताउता भन्दै थियो। मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने। हाम्रो चाहिँ प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, तिमीहरूले पास गराउँछु भन्दाखेरि उनीहरूले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु। मैले यो अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यसले असर पर्दैन भने मैले त्यो हो।
अब हिजो चाहिँ के भने।
शेरबहादुरजीले, प्रधानमन्त्रीजीले एउटा कहाँ के बोलिदिनु भएछ प्रचण्डले र मैले चिठी पठाइसकेका छौँ, हामीले गर्छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ। हामीले भनेको के हो भने देशमा सबै दलहरूसँग छलफल नगरी, राष्ट्रिय सहमति नबनाई हामीले यसलाई पारित गर्न सकिँदैन। त्यसको निम्ति हामीलाई समय पनि चाहिन्छ। हामी छलफल गर्छौँ, समस्या कहाँ छ, त्यसको निदान कसरी गर्न सकिन्छ भन्ने उपाय निकाल्छौँ भनेर लेखेको चिठी हो। हामी पास गर्छौँ भनेर लेखेको चिठी होइन। दुनियाँको कुनै पनि विकसित देशले दिएको सहयोग नलिने भन्ने चाहिँ हुँदैन। अनुदान सहयोग दिने र लिने कुरा सामान्य कुरा हो। तर यो एमसीसी यति धेरै चाहिँ बहस विवाद किन भयो भने पहिला सुरुमा सहमति हुँदा संसदमा लानुपर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने केही कुरा थिएन। अमेरिकाले पैसा दिने, नेपालले लिने र विकास गर्ने भन्ने मात्रै थियो। त्यति बेला हामी पनि सरकारमा थियौँ, शेरबहादुर देउवाकै नेतृत्वमा सरकार थियो। त्यति बेलाको अर्थमन्त्रीले सम्झौता गरेको हो। त्यो सम्झौतामा पार्लियामेन्टमा लगेर ऐन सरह हुने गरी अनुमोदन गर्ने कुरा थिएन। पछि त्यसमा त्यो थपियो। के हो त रहस्य भन्ने प्रश्न खडा भयो र यो विवाद बन्न आएको हो। ओरिजिनल सहमतिसँग डराउनु पर्ने कुरा छैन। बीचमा थपिएका कुराले गर्दा नेपालको राष्ट्रिय हितमाथि नै असर पर्ने भन्ने आम जनतालाई लागिसकेपछि यसलाई सम्बोधन नगरिकन यसलाई पास गर्न सकिँदैन।